प्रत्यक्ष अप्रत्यक्ष रूपमा 3,31,688 रुपियाँ यो परिवारलाई सहयोग भएको छ। यो तपाईहरुको मेहनतको पैसा, तपाईहरुको मनलाई हामी सल्युट गर्न चाहन्छौँ।
उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँसम्म पुर्याइदिनु भयो।
अब अगाडि के छ? नेपाल गएपछि उतै बस्ने विचार छ कि कस्तो छ?
हजुर, उतै बस्ने विचार छ, बच्चाहरूलाई स्कुल हालिदिने।
यो सम्पूर्ण कलेक्सन आज अन्तिम उहाँलाई चाहिँ यो बुझाउन चाहन्छु।
सर्वप्रथम तपाईँलाई धन्यवाद दिनुपर्छ मैले, किनभने हामीहरूको यो सम्पूर्ण टिमको मेन माध्यम कसरी कहाँबाट कनेक्सन जोड्ने भन्ने कुरो ललितजीबाट नै सुरु भएको थियो। मेरो जो ललितजीसँग कुरो भएको थियो, कुरो भइसकेपछि हामीले सुरुवात गरेका थियौँ र म त यति खुसी छु कि अब यो परिवारलाई बचाउन सक्ने हैसियत अब वास्तवमा घर परिवारको थिएन। यहाँ यति यो लिखित रूपमा यति आयो रकम 3,31,000 समथिङको बिचमा। यसको अलावा अन्य साथीहरूले पनि बाई ह्यान्ड दिनुभएको छ, मलाई दिनुभयो, मेरो बच्चाहरूलाई दिनुभयो, फ्यामिलीहरूलाई दिनुभयो। ढाईको आसपासमा ढाई प्लसै हस्पिटलमा खर्च भयो। जो बचेको रकम हो मैले लगभग 3-4 महिनासम्म जो बच्चाहरूलाई पालेदेखि लिएर हस्पिटलसँग सबै यिनी बच्चाहरूको उपरि खर्च भइरहेको छ, बच्चाहरूमै खर्च भइरहेको र जो बचेको रकम हो त्यसले मैले नेपालतिर टपाउने प्लस बच्चाहरूलाई केही समयसम्म खाना बस्नदेखि लिएर यिनको सबै हेरचाहमै युज गर्ने छौँ। र सम्पूर्ण साथीहरूले यो नसोच्नु लागि जस्तै अहिले ललितजीले भन्नुभयो यो टिमहरूलाई भनेर जो नाम छुट्नु भएको छ, जहाँदेखि जुन नाम छुट्नु भएको साथीहरूलाई मेरो तर्फबाट त्यो रकम सबै पीडित परिवारमा पुगिसकेको छ, पीडित परिवारमै युज भइरहेको छ।
राजु को परिवार जुन बचाउ अभियानबाट सफलतापूर्वक हामी उहाँको परिवारलाई नेपाल पठाउने क्रममा यति बेला सुपा देउराली टुर एन्ड ट्राभल जिरकपुर श्री रामो बिसी को माध्यमबाट उहाँको पहलबाट दुईजना जो पीडित परिवारलाई चाहिँ निशुल्क रूपमा पठाउँदै हुनुहुन्छ भने बाँकी 5जना अन्य परिवारलाई यहाँहरूको सहयोगमा हामी स्वर्गद्वारी टुर एन्ड ट्राभलको माध्यमबाट गगन एन्ड टुर एन्ड ट्राभल्सको बसमा उहाँलाई पठाउन लागिरहेका छौँ। र तपाईहरुलाई यो भिडियो सम्प्रेषण गर्नु मुख्य उद्देश्य के हो भन्दा हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्यलाई जहाँसम्म हामीले सकिन्छ त्यहीँसम्म हाम्रो गन्तव्य एउटा आजदेखि उहाँको आफ्नो मातृभूमि, आफ्नो देशमा, आफ्नो जन्मभूमितर्फ लाग्दै हुनुहुन्छ।
दाइ एकैछिन
अगाडिको तपाईहरुको आशीर्वाद र भगवानको कृपाले त्यो परिवारलाई अझै राम्रो हुँदै गओस्। 2 महिनाको बच्चा अहिले 4 महिनाको भइसके।
पीडितहरू जो सिलिन्डर ग्यासमा जो हुनुभएको थियो, पीडित हुनुभएको थियो, उहाँहरूलाई 2-3 महिनादेखि इलाज पिजिआई हस्पिटलमा भइरहेको थियो।
हजुर
यसको माध्यममा सबैले सहयोग, जति पनि साथीहरूले सहयोग गर्नुभएको थियो, कसैले उपचारको लागि लाग्नु भएको थियो, उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट धन्यवाद।
हजुर, एकतामै बल हुन्छ र जब बल हुन्छ नि त्यहाँबाट एउटा ज्वाला फुट्छ। असम्भव हुने कुराहरू सम्भव हुन्छन्, त्यो एउटा एकताले देखाउँछ। आज म त्यस्तो खालको भिडियो लिएर तपाईहरु बीच सम्प्रेषण गर्दैछु। नमस्कार, म ललित गिरी, यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई अवगत नै छ, विगत 15/9/2025 का दिन कर्णाली प्रदेश जिल्ला सल्यान कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 साउनीपानी निवासी तुलसीरामका छोरा राजु वर्ष 31 का उहाँको सम्पूर्ण परिवार श्रीमती कमला, छोरी मनिषा, जेनिशा र 2 महिनाको छोरा महेशको एउटा ठुलो एक्सिडेन्ट भएको थियो। बिहान चाय बनाउने क्रममा ग्यास लिक भएर यो परिवारलाई ठुलो वज्रपात परेको थियो। यो घटना सिमलाको कुल्लु जिल्लामा भएको थियो भने कुल्लुबाट त्यहाँको हस्पिटलमा उपचार गर्ने असम्भव भएर पिजिआई चण्डीगढमा रेफर गरिएको रहेछ र उहाँको आफन्तले हामीलाई जानकारी दिए अनुसार सो परिवारलाई के गर्ने कसो गर्ने अलमलमै हुनुहुन्थ्यो। हताश, निराश र अनेकौं सङ्घर्ष, अनेकौं पहाडका ती पीडादायक घटनाहरू। त्यसै बीचमा आनन फाननमा विभिन्न यहाँका सङ्घ संस्था या अहिले जुन टिभी हेरिराख्नु भएको छ आइएनटिभी डिजिटल, स्वयं म ललित गिरीलाई उहाँको सम्पर्क आएर एउटा सानो भिडियो बनाएको थिएँ र विभिन्न सङ्घ संस्थालाई आह्वान गरेको थिएँ कि यो परिवारलाई तपाईँको आवश्यकता छ, तपाईँको सङ्गठनको आवश्यकता छ, तपाईँको व्यक्तिको आवश्यकता छ, जसले यो परिवार बचाउन ठुलो योगदान र महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने मैले भिडियो सम्प्रेषण गर्दै थिएँ। सो भिडियोलाई तपाईँहरूले यति अत्याधिक रूपमा तपाईँहरू अगाडि आइदिनु भयो नि, म सबै सङ्घ संस्थाप्रति सल्युट गर्दछु र नमन गर्दछु र तपाईँ व्यक्तिहरूप्रति त झन् म नतमस्तक छु। हो दर्शकवृन्द, हामीले राजुलाई त बचाउन सकेनौँ, उहाँको देहान्त 25/9/2025 को दिन हामी बिच छोडेर जानुभयो। तर उहाँको परिवार दुईटी छोरी, श्रीमती, छोरा महेशलाई हामी सकुशल गरेर आज यो 3 महिना बितेर चौथा महिना बिचमा हामी तपाईँ यो भिडियो सम्प्रेषण गर्दैछौँ। र यो भिडियो बनाउनेको मुख्य उद्देश्य के थियो भन्दा आजसम्म भएको गतिविधिहरूलाई निहालेर आज यी परिवारहरू नेपाल जाँदै हुनुहुन्छ। यो परिवारलाई अझै आवश्यकता छ तपाईँको साथ, सपोर्ट, हौसलाको, किनभने 2 महिनाको बच्चा छ, 7 महिनाको छोरी छ, 13 वर्षको छोरी छ, श्रीमती हुनुहुन्छ। तपाईँहरूको हौसला साथले अझै यो परिवारलाई केही थप सहयोग मिल्नेछ, बालबच्चाहरूलाई पढन पाठन गर्ने एउटा वातावरण मिल्नेछ। विशेष गरी जहाँ जाँदै हुनुहुन्छ सल्यानको त्यहाँका जनप्रतिनिधिहरूले विशेष ख्याल गरिदिनु होला भन्दै यो भिडियो तपाईँहरू बिच सम्प्रेषण गरेको थिएँ, गर्दैछु। आज हुन त पहाड थियो, काम धेरै ठुलो पहाड थियो। म सबैको ती सङ्घ सङ्गठनबाट कलेक्सन भएका व्यक्तिहरूको नाम लिँदा मलाई भिडियो पनि लामो हुन्छ र धेरै समय खर्चिन चाहन्न। तपाईँ सम्पूर्णलाई जतिले पनि तपाईँलाई आफ्नो गाँस काटेर यो परिवारलाई चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि म नमन र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यस पिजिआईको तपाईँहरूले सहयोग अहिलेसम्मको 3,31,688 रुपियाँ कोही सानो रकम होइन। यो तपाईँको मनले, तपाईँको हृदयले र तपाईँहरूको मेहनत र तपाईँहरूको मनले गर्दा यहाँसम्म भएर यो परिवार आज सकुशल देख्न सकिएको छ। जसमा म सङ्गठनहरूले, विभिन्न सङ्गठनहरूबाट अगाडि आएर सो परिवारलाई बचाउन सहयोग पुर्याउनु भयो। चण्डीगढबाट गोलकोट परिवार चण्डीगढ टिम जसले 18,500 रुपियाँ कलेक्सन गरेर हामी कहाँ पठाउनु भएको थियो। नेपाली वेलफेयर सोसाइटी चण्डीगढ पञ्चकुलाले रु 25,000 रुपियाँ कलेक्सन गरेर हामीसँग पठाउनु भएको थियो। त्यस्तै श्री पशुपतिनाथ भजन कीर्तन मण्डली पञ्चकुलाले रु 14,000 रुपियाँ हामीलाई पठाउनु भएको थियो। मानव हित परिवार चण्डीगढ ट्राई सिटी पञ्चकुलाले रु 6,800 रुपियाँ कलेक्सन गरी हामी कहाँ पठाउनु भएको थियो। नेपाली जनसम्पर्क समिति पश्चिम उत्तर क्षेत्र भारत शाखा चण्डीगढले यो विशेष विभिन्न हस्पिटलबाट लिएर घरसम्मबाट लिएर व्हिलचेयरसम्मको उहाँले प्रोभाइड गर्नुभएको थियो भने उहाँको सम्पूर्ण टिमबाट रु 50,260 रुपियाँ उहाँले क्यास पनि सहयोग गर्नुभएको थियो। साथै नानीहरूको व्हिलचेयर हस्पिटलमा जो योगदान थियो उहाँहरूको आत्मीय र सराहनीय छ। त्यसै गरी सर्वशक्ति आमा समूहबाट रु 5100 रुपियाँ आएको थियो। हामी नेपाली समाज भारत संयुक्त राज्य समितिको परिवार चण्डीगढबाट रु चण्डीगढ मोहालीबाट रु 25,000 रुपियाँ सहयोग आएको थियो। त्यसै गरिकन एउटा प्रत्यक्ष हस्पिटलमा भेट्ने जाने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ 5,600 रुपियाँ चाहिँ 2-3 टिम भएर त्यति सहयोग गर्नुभएको थियो। जस्तै हामी राजु को अन्तिम संस्कारको दिन पनि धेरै साथीहरू मन खुल्ला बनाएर आउनुभएको थियो। उहाँबाट 8,000, उहाँहरू समग्रमा सबैलाई नाम लिएन मैले, सम्भव नहोला, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। 8,570 रुपियाँ उताबाट आएको थियो शमशान घाटको जुन ऊबाट। त्यसपछि नैना देवीका परिवार ती साथीभाइहरूलाई म नतमस्तक छु, उहाँहरूले रु 25,000 रुपियाँ पठाइदिनु भएको थियो। र प्रवासी नेपाली संघ भारत पूर्वोत्तर नगर समिति चण्डीगढ, त्यसैगरी पन्जाब लुधियाना नगर समितिको टिमप्रति म एकदमै आभारी छु, एकदमै कृतज्ञ छु। उहाँहरूको टिमले रु 1,06,000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसपछि केही प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू पनि पुर्याउनु भएको थियो। क्युआर कोडको माध्यमबाट रु 36,556 रुपियाँ यो परिवारलाई तपाईले सहयोग गरेर अल टोटल हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा 3,31,688 रुपियाँ यो परिवारलाई सहयोग भएको छ। यो तपाईहरूको मेहनतको पैसा, तपाईहरूको मनलाई हामी सल्युट गर्न चाहन्छौँ र केही भिडियोहरू म परिवारतिर आज यो घरै जाँदै हुनुहुन्छ र यस विषयमा पनि केही कुराकानी गर्न चाहन्छु। यसको सम्पूर्ण चाँजो पाँजो उहाँको आफन्त बलबहादुरजी हुनुहुन्छ, जो उहाँले यो परिवारको जिम्मेवारी मात्रै होइन, कठिनाइ छरी कठिन कष्टहरू र विभिन्न सङ्घर्ष, परदेशको ठाउँ, आफ्नो ड्युटी सबै कुराहरू एकातिर थातीमा राखेर आफ्नो घर परिवारको जुन उहाँको ठुलो दाइका फ्यामिली हुनुहुन्थ्यो उहाँलाई जुन योगदान दिनुभयो र हामी कहाँ सम्पर्क गर्ने माध्यम पनि उही हुनुहुन्छ, जो मणिमाजरामा बसोबास गर्दै यो परिवारलाई बचाइदिनु पर्यो भनेर अघि आएर हामीसँग उहाँले आह्वान गरिसकेपछि हामी सक्रिय भएका थियौँ। यदि उहाँले यो आह्वान नगरिदिएको भए या उहाँले यो व्यवस्था नगरिदिएको भए तपाईँ हामीलाई अनौल पनि हुन्थ्यो होला। अनि तपाईँहरूले सहयोग नगरिदिएको भए पत्ता नै के के हुन्थ्यो क्या। म यो प्रति यो सबै समग्रमा धन्यवाद दिँदै बलबहादुरजीलाई नमस्कार।
धन्यवाद ललित गिरीजी। सर्वप्रथम तपाईँलाई धन्यवाद दिनुपर्छ मैले, किनभने हामीहरूको यो सम्पूर्ण टिमको मेन माध्यम कसरी कहाँबाट कनेक्सन जोड्ने भन्ने कुरो ललितजीबाट नै सुरु भएको थियो। मेरो जो ललितजीसँग कुरो भएको थियो, कुरो भइसकेपछि हामीले सुरुवात गरेका थियौँ र म त यति खुसी छु कि अब यो परिवारलाई बचाउन सक्ने हैसियत अब वास्तवमा घर परिवारको थिएन र सयले थुक्दा नदी बढ्छ भने चाहिँ अब सम्पूर्ण विदेश विदेशदेखि लिएर सम्पूर्ण इन्डिया नेपालदेखि सङ्घ साथीहरूले सहयोग गर्दाखेरि यी परिवारहरूलाई बचाउनमा सफल भइयो। राजुलाई पनि धेरै प्रयास गरेको थियो तर राजु चाहिँ बच्न सकेन ऊ, किनकि 98% बर्न भइसकेको थियो। 98% जलेको कारणले गर्दाखेरि ऊ बच्न सकेन, बचाउन सकिएन। तर बच्चाहरू सबै 60% भन्दा माथितिरको जलेका थिए, ती उनीहरू चाहिँ अहिले सकुशल छन् र डाक्टरले पनि अब के भन्यो भने ठिक छ, अब घरतिर ल्याउन सक्छौ, यिनी बच्चाहरू चाहिँ अब पट्टी चाहिँ गर्न पर्दैन, ठिक छ, यसलाई घरतिरबाट आफ्नो होम केयर गर भन्दाखेरि अब यहाँ बसाएर मलाई सम्भव नभएको कारणले गर्दाखेरि मैले नेपालतिर स्थानान्तरण गर्ने प्रयासमा छु। आजको दिनमा मैले नेपालतिर लग्ने सोचिराखेको छु र यहाँ यति यो लिखित रूपमा यति आयो रकम 3,31,000 समथिङको बिचमा। यसको अलावा अन्य साथीहरूले पनि बाई ह्यान्ड दिनुभएको छ, मलाई दिनुभयो, मेरो बच्चाहरूलाई दिनुभयो, फ्यामिलीहरूलाई दिनुभयो। ढाईको आसपासमा ढाई प्लसै हस्पिटलमा खर्च भयो। जो बचेको रकम हो मैले लगभग 3-4 महिनासम्म जो बच्चाहरूलाई पालेदेखि लिएर हस्पिटलसँग सबै यिनी बच्चाहरूको उपरि खर्च भइरहेको छ, बच्चाहरूमै खर्च भइरहेको थियो र जो बचेको रकम हो त्यसले मैले नेपालतिर टपाउने प्लस बच्चाहरूलाई केही समयसम्म खाना बस्नदेखि लिएर यिनको सबै हेरचाहमै युज गर्ने छौँ। र सम्पूर्ण साथीहरूले यो नसोच्नु लागि जस्तै अहिले ललितजीले भन्नुभयो यो टिमहरूलाई भनेर जो नाम छुट्नु भएको छ, जहाँदेखि जुन नाम छुट्नु भएको साथीहरूलाई मेरो तर्फबाट त्यो रकम सबै पीडित परिवारमा पुगिसकेको छ, पीडित परिवारमै युज भइरहेको छ। र यति भन्दै धन्यवाद मेरो तर्फबाट। Thank you Lalitji.
मैं ना एक्चुअली आज हाफ डे में आया हूँ मैडम, कहीं काम से हाफ डे छुट्टी पे हूँ, कल आ जाऊंगा। ठीक। हजुर, हामी एकदमै धन्यवाद छ र तपाईँहरूले यहाँले सुनिसक्नुभयो। अनि कता हुनुहुन्छ मम्मी उहाँको? ए उहाँ बहिनी, सर्वप्रथम त हजुरलाई नमस्कार। यो उतै लानुहोस्, उतै लानुहोस्, यो उतै लानुहोस्। कस्तो छ अहिले ज्यानलाई, कस्तो छ, के कठिनाइ, के कसरी बस्नुभयो यत्रो अन्तरालमा, तपाईँको केही भोगेका अनुभवहरू बताइदिनुहोस् त। यहाँहरू सबै सहयोगीहरूलाई धन्यवाद त छँदैछ होइन?
हजुर।
तपाईँको दुःख पीडामा जसरी उहाँहरूले सहयोग गर्नुभयो त्यसप्रति तपाईँका केही धारणाहरू बताइदिनुहोस् त, राखिदिनुहोस्।
हुन्छ, अब तपाईँले अब ठिक छ, गएको बितेका कुराहरूलाई हामी नकोट्याउँ होइन। मैले हमेसा सबैलाई मोटिभेट गर्नेतिरै लाग्छु होइन, इमोसनलतिर जाँदाखेरि त मन रुन्छ, अन्य विभिन्न किसिमका कुराहरू हुन्छन्। त्यो भएर आज घर जाँदै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
यहाँहरूलाई सबैभन्दा यहाँहरूलाई के भन्न चाहनुहुन्छ, जसले यहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँले धन्यवाद कसरी दिन चाहनुहुन्छ जब तपाईँको परिवारलाई त्यो कन्डिसनमा उहाँहरूले साथ सपोर्ट दिनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँसम्म पुर्याइदिनु भयो।
अगाडि अब अगाडि के छ, नेपाल गएपछि उतै बस्ने विचार छ कि कस्तो छ?
हजुर, उतै बस्ने विचार छ, बच्चाहरूलाई स्कुल हालिदिनु।
ल हुन्छ, समय समयमा हामी कन्ट्याक्ट गर्दै गरौँला है।
हजुर।
उता आमालाई दिनुहोस् त, उता यो नानीको रेखदेख गर्नेलाई उता के अरे उनको नाम यासिका, मैले नाम पनि भुलेँ।
यासिका
यासिका के छ, कसरी हेररेख गरियो 3 महिनामा आफ्नो बाल भडा भडैनीलाई भाउजूलाई?
बाबुलाई एकदम राम्रो।
राम्ररी गरेका थिएँ। अरू अब सबै राम्रै भइए, अब खुसी लागेको छ कि सबै तयार भएन, मतलब कि यति इस्यु छैन अब पहिला जस्तो। अब यसको हामीलाई सानो नानीको थिएन कि यो हिँड्न सक्छ, अब हिँड्ने हिँड्छे, आफै बाथरुम जाने आउने सबै गर्छे, नुहाउँछे, सबै छ, अब ढुक्कै छ मन।
ढुक्कै छ।
अब बाबुलाई पनि ठिक छ, अनि ठुलो नानीलाई पनि ठिक छ, सबैलाई ठिक छ अब।
धन्यवाद। मनिषा के छ खबर? पक्र त उता समाउ। के छ, सन्चै छौ?
हजुर।
अब घर जाने? ल अब राम्रोसँग पढाइ गर्ने है, घरमा गएर आमासँग राम्रोसँग बस्ने होइन। केही परे बेला बेला हामी पनि फोन कन्ट्याक्ट गरौँला होइन। केही सानोतिनो यताउति हामी धेरै सम्भव त हुन सक्दैन, केही सहयोगहरू हामी पनि भएपछि मलाई यस्तो चाहियो भने पठाउने कोसिस यहाँहरूले मिलायो भने त्यो पनि गरौँला है। राम्रोसँग पढ्ने खुसी छौ नि?
हजुर।
ल सबैलाई thank you भनिदेऊ त।
Thank you.
यता जेनिसालाई,
बोल।
जेनिसा यी सबैभन्दा कन्डिसनमा सबैभन्दा नाजुक कन्डिसनमा थिइन्, जो आज मलाई उही बाटोमा दगुरेर भेट्न जाँदा मलाई एकदम खुसी लागेको छ।
यो निकालौँ है, 2 मिनट निकाल, 2 मिनट बोल।
जेनिसा सन्चै छौ? कस्तो भइरहेछ? घाउ ठिक भयो? यिनी घाउहरू ठिक हुँदैछ?
हजुर
अनि राम्रोसँग गर्ने है, तेलहरू लगाउने है। ल सबैलाई धन्यवाद भनिदेऊ त। ल Thank you.
हात जोडेर।
ल भयो। सबैभन्दा तपाईँहरूले हेर्न खोजेको र देख्न खोजेको महत्त्वपूर्ण विषय म नानीलाई यता देखाइदिनु होला। नानीको कन्डिसन अब मुखमा भएको घाउहरू, शरीरमा भएको घाउहरू उभाउन त अझै पनि समय लाग्छ, तर नानीको अहिले सुत्या छन्। सुतेको बेला तपाईँहरूलाई यो फोटो देखाउँदैछु, भिडियो। नानीको चाहिँ एकदमै कन्डिसन छ, राम्रो कन्डिसन छ। अब यी भएका घाउहरू त अब ठिक हुन समय लाग्छ, त्यो तपाईँहरूलाई थाहा नै भएको। यति भन्दै केही यहाँ उपस्थितिहरूसँग पनि म केही कुराहरू गर्न चाहन्छु। सर नमस्कार।
धन्यवाद ललित गिरीज्यू। म पनि यो परिवारहरूको स्थिति देख्दाखेरि पहिला हाम्रो जानकारी बलबहादुरजीले जानकारी बनाउनु भयो। म एउटा सङ्घ संस्थामा काम गर्ने भएको कारणले म प्रवासी सङ्घको प्रारम्भिक समितिको यहाँको मणिबहादुरको अध्यक्ष पनि हुँ। एकदम एकदम म हाम्रो प्रवासी सङ्घको तर्फबाट यो यदि बलबहादुरजी आएर कन्ट्याक्टमा नआएको भए, हजुरहरू यदि मिडियाहरू यो सङ्घ संस्थाहरूले जानकारी नगएको भए यहाँहरूको राजु त बित्नुभयो, यहाँहरूलाई पनि हामीले देख्न सक्ने स्थिति थिएन। र तपाईँहरू बलबहादुरजीले सबैलाई यसरी मिडियाहरूलाई सबैलाई जानकारी गराएर सङ्घ संस्थाहरूलाई सबैलाई जानकारी गराएर यहाँहरूको सम्पूर्ण परिवारहरूलाई बचाउन सक्नुभयो। एकदम एकदम सबै सहयोग गर्ने सङ्घ संस्थाहरूलाई पनि धन्यवाद, बलबहादुरजीलाई धन्यवाद, हजुर मिडियाकर्मीहरूलाई सबैलाई धन्यवाद। र प्रवासी सङ्घ पूर्वोत्तर नगर प्रवासी सङ्घको तर्फबाट पनि हामीहरूले 1,06,000 रुपियाँ हस्तान्तर गर्ने बेला हामी सङ्गठनका सबै साथीहरू आएको थियौँ। आजै पनि केही परेपछि तपाईँहरूले हामीलाई सम्झिनु होला, तपाईँहरूको लागि हामी सङ्घ संस्था साथमा छौँ भन्ने बाचा गर्दै हामीहरूले उहाँलाई त्यस्तो सहयोग पनि गरेको थियौँ र सम्पूर्ण सहयोग गर्ने सहयोगी मनहरूलाई धन्यवाद दिँदै म हस्त धन्यवाद, नमस्कार। धन्यवाद।
तपाईँ हो? हजुर, अब म यो केसबाट यानि कि कमलाको परिवार, राजु मृतकको परिवारबाट यो समयबाट आत्मीयताको सम्बन्ध अझै रहला, आत्मीयताको सहयोग अझै रहला, तर यो केसबाट आजबाट तपाईँहरूसँग बिदा हुने यो भिडियो सम्प्रेषण गर्दैछु। र आज पनि ती कलेक्सन भएका रहेका जो आज नेपाल जाने क्रममा पनि यो एकदमै कामै लाग्ने हुन्छ भनेर यो कलेक्सन भएको रु 11,560 रुपियाँ छ। मसँग 560 रुपियाँ अहिले म त्यो अरू माध्यमबाट उहाँहरूलाई दिनेछु भने यो 11,000 रुपियाँ पनि उहाँलाई आज यो घर जाने किराय भाडा, यो पनि भाडाको रूपमा पनि एउटा त्यहाँ सपोर्ट हुनेछ। र सकभर हामी किरायमा पनि गाडीवालाहरूसँग राम्रोसँग कनेक्सन गरेका छौँ, उहाँहरूले ल्याएर आउनुहोस् र पुऱ्याउनुहोस् भन्ने, उहाँहरूको जान पुऱ्याउने छौँ भन्ने उहाँहरूको जानकारी प्राप्त भएको छ। र पक्कै पनि उहाँ भएका भिडियोहरू ट्राभल सम्बन्धी पनि म केही भिडियो सम्प्रेषण गर्दै आज यो 11,000 रुपियाँ यसमा चाहिँ उहाँलाई पक्राउन चाहन्छु। र दिदी, यो नै मेरो चाहिँ गरेका कलेक्सन र भएका एफएनहरू 560 रुपियाँ बाहेक यो सम्पूर्ण कलेक्सन आज अन्तिम उहाँलाई चाहिँ यो बुझाउन चाहन्छु। र यति भन्दै तपाईँको जीवनमा अझै पनि अगाडि केही सानातिना सहयोगहरू भए हामी छँदैछौँ र तपाईँहरू जसरी यो कन्डिसनमा देख्दा हामीलाई पनि खुसी लागेको छ। हजुरहरूको अझै जीवनमा अगाडिको लागि यी बच्चाहरूको स्याहार सुसार गर्नको लागि तपाईँले एउटा चाहिँ शक्ति मिलोस्, भगवानको एउटा बास होस्, यी परिवारलाई यी दुईटा छोरी एउटा छोरा सम्हाल्ने एउटा चाहिँ तपाईँलाई शक्ति आफ्नो कुलकुलानले रक्षा गरून्, कुलकुलानले आफ्नो परिवार अगाडि बढाउनलाई एउटा शक्ति दिउन्। बाँकी जस्तै हुन्छ केही त्यस्तो आफतै परेसम्म पनि हामी छौँ, बलबहादुरजी हुनुहुन्छ, हामी कन्ट्याक्टमै रहनेछौँ भन्दै हजुरलाई बिदा हुन चाहेँ। यसमा हजुरको चाहिँ बरु दुई शब्द राम्रो तरिकाले भनिदिनुहोस्, कसरी भनिदिनुहुन्छ, कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
सबैलाई दाताहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ बोल्ने अझै पनि त्यो पीडा छ, अझै पनि त्यो सङ्घर्ष छ, अझै पनि त्यो मनमा घाउहरू छन्, त्यो भएर उहाँ बोल्ने अवस्थामा हुनुहुन्न। यति भन्दै तपाईँ सम्पूर्णबाट बिदा हुन्छु र यो परिवारलाई बाट पनि म अब अप्रत्यक्ष रूपमा फेरि फेरि मिल्ने एउटा संजोग होला, तर प्रत्यक्ष रूपमा यो अभियानबाट बिदा हुन्छु। बाँकी सबैलाई मेरो तर्फबाट धन्यवाद। सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण सहयोगी मनहरूलाई कृतज्ञ छु र आगामी कुनै त्यस्तो मुसिबत कसैलाई नपरोस्। यदि पर्यो भने पक्कै पनि तपाईँले मलाई खबर गर्नुहोला, मैले तपाईँलाई खबर गर्नु। तपाईँ हाम्रो एकता जीवनको अन्तिम क्षणसम्म बनिरहोस् भन्ने यो बाचा गर्दै छुट्टिन चाहन्छु। हजुर नमस्कार। फेरि पनि मैले तपाईँहरूलाई भिडियो पूर्ण रूपमा यो सम्प्रेषण गर्दैछु र यति बेला राजु को परिवार जुन बचाउ अभियानबाट सफलतापूर्वक हामी उहाँको परिवारलाई नेपाल पठाउने क्रममा यति बेला यो समयमा यो के ठाउँ रे मणिमाजरा हाउसिङ बोर्डदेखि म उहाँको परिवारलाई छोड्नलाई आइसकेको छु र यसमा Supa Deurali tour and travel Zirakpur Shri Ramu BC को माध्यमबाट उहाँको पहलबाट दुईजना जो पीडित परिवारलाई चाहिँ निःशुल्क रूपमा पठाउँदै हुनुहुन्छ भने बाँकी 5जना अन्य परिवारलाई यहाँहरूको सहयोगमा हामी स्वर्गद्वारी टुर एन्ड ट्राभलको माध्यमबाट गगन एन्ड टुर एन्ड ट्राभल्सको बसमा उहाँलाई पठाउन लागिरहेका छौँ। र तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्नु मुख्य उद्देश्य के हो भन्दा हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्यलाई जहाँसम्म हामीले सकिन्छ त्यहीँसम्म हाम्रो गन्तव्य एउटा आजदेखि उहाँको आफ्नो मातृभूमि, आफ्नो देशमा, आफ्नो जन्मभूमितर्फ लाग्दै हुनुहुन्छ।
दाइ एकैछिन भिडियो
अगाडिको तपाईँहरूको आशीर्वाद र भगवानको कृपाले त्यो परिवारलाई अझै राम्रो हुँदै गओस्। 2 महिनाको बच्चा अहिले 4 महिनाको भइसके, दिन यस्तै जाने हो सबैको। र यो गगन टुर एन्ड ट्राभलको गाडी यहाँ लागिसकेको छ, भित्र उहाँहरू बस्नु भएको छ र यहाँ स्वर्गद्वारी टुर एन्ड ट्राभलका साथीहरूसँग म उभिरहेको छु। यसमा विशेष हाम्रो नखुरामजी हजुरलाई स्वागत छ।
हजुर नमस्कार। सर्वप्रथम त अब पीडितहरू जो सिलिन्डर ग्यासमा जो हुनुभएको थियो, पीडित हुनुभएको थियो, उहाँहरूलाई 2-3 महिनादेखि इलाज पिजिआई हस्पिटलमा भइरहेको थियो।
हजुर
यसको माध्यममा सबैले सहयोग, जति पनि साथीहरूले सहयोग गर्नुभएको थियो, कसैले उपचारको लागि लाग्नु भएको थियो, उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट धन्यवाद।
हजुर
र आज हामीले यता Manimajra house and board, Swargadwari tour and travel अनि गगन टुर एन्ड ट्राभल माध्यम लगायत हाम्रो जिरेकपुरदेखि सुपा देउराली रामु बिसी को काउन्टर हामी तीन समिति मिलेर हामीहरूले उहाँहरूलाई सक्दो या जस्तो सुकै अवस्थामा भए पनि हामीहरूले नेपाल पठाउने केही 200-400 अथवा सहयोग जस्तो हुन्छ सहयोग गरेर हामीहरूले नेपाल पठाउने माध्यमबाट अहिले हामीहरूले गाडीमा नेपालको यात्रा पठाउँदैछौँ। बाँकी समाचार अब यसमा अब हजुरलाई।
हजुर, अब रामु बिसीज्यूप्रति म एकदमै आभारी छु। उहाँले जुन पीडितको मर्म बुझेर सिट व्यवस्थाहरू पनि बनाइदिनु भयो र दुईजनालाई चाहिँ उहाँले आफ्नो व्यक्तिगत रूपबाट सहकार्य गर्नु भन्नुभएको छ। र यहाँ गगन टुर एन्ड ट्राभलको बसमा आउँदै गर्दा स्वर्गद्वारी टुर एन्ड ट्राभलको पनि न्यूनम रेटमा चाहिँ 5जना सिटको लागि जो हामीले यसलाई खुलाउन चाहेनौँ, उहाँले सकेको सहयोग गरेर आज उक्त परिवारलाई घर पठाउने व्यवस्था गर्दैछौँ। यहाँ हाम्रो सर मेरो निकै प्रिय मित्र हुनुहुन्छ बसन्तजी सर, नमस्कार।
हजुर सर, नमस्कार सर। नमस्कार सर, नमस्कार।
म तपाईँलाई यो अब पीडित परिवारको आफ्नो ठाउँमा छ, म तर यो ट्राभलमा चल्न लागेको तपाईँहरू कस्तो छ?
हजुर,
अब यो हामी ट्राभल बारेमा कुरा गरौँ।
एकदम राम्रो छ सर, राम्रो सुविधा छ। गगन टुर ट्राभल अनि स्वर्गद्वारी यो सबै समितिहरू मिलेर बनाउनु भएको छ यहाँहरूले।
हजुर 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 हजुर
नोकीराम भण्डारी चाहिँ अगाडि काउन्टर इन्चार्ज हुनुहुन्छ, उहाँको थ्रु चाहिँ हामी छौँ भाइहरू, यता करण भाइ, म अनि दाइको गाडी चाहिँ राम्रो सिस्टमले नेपालबाट यता आउनलाई पनि राम्रो सिस्टम छ र जानलाई पनि राम्रो सुविधा छ। सिट बाई सिट राख्नु भएको छ, देख्नुभयो तपाईँले पनि प्रत्यक्ष देख्नुभयो, राम्रो सुविधा छ।
हजुर हजुर हजुर
केही सवारीहरूलाई त्यस्तो बिच बाटोमा उतार चढाव त्यस्तो केही पनि हुँदैन, यात्रा चाहिँ सफल हुन्छ।
ओके। भारत कुन कुन ठाउँबाट जान्छ गाडी तपाईँ?
भारत यता लद्दाख, मनाली, रामपुर, खनेरी, सिमला, रोडो हुँदै चण्डीगढ, लुधियाना, पटियाला, यता जुनसुकै India all over.
चण्डीगढ हुँदै। ओके हजुर। अनि नेपालबाट?
नेपालदेखि पनि तपाईँको अब दाङ, बुटवल, भैरवा सबै ठाउँबाट काठमाडौँबाट आइरहन्छन् सवारीहरू।
हजुर हजुर
नेपालगञ्ज भएको आफ्नो नेपालगञ्जमा पनि हुनुहुन्छ हाम्रो दिपक भण्डारीजी हुनुहुन्छ, सङ्गम भण्डारी, सङ्गम पनि हुनुहुन्छ, काउन्टर इन्चार्ज हुनुहुन्छ उहाँहरू पनि।
हजुर हजुर हजुर।
नेपालमा पनि समिति छ यहाँहरूको। बाँकी राम्रो छ सर।
एकदमै। मैले एउटा विश्वासिलो पात्र के हो भन्दाखेरि गगनजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ र हाम्रो रामुजीले तालमेल गरेर हाम्रो नखुरामजीसँग सहकार्य गरेर यो परिवारलाई सुरक्षित र गन्तव्यसम्म उहाँहरू पुग्ने अगाडि बाटो त आफ्नो ठाउँमा होला, नेपालगञ्जसम्म उहाँलाई पुर्याउने यहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ। र हाम्रो गोपाल दाजुलाई पनि देखिसके। दाजु नमस्कार। यहाँ चाहिँ हाम्रो यो ठाउँको नामको यहाँको यो होटल व्यवसाय मालिक पनि हुनुहुन्छ। यहाँ नेपालीहरूलाई आउँदा जाँदालाई एकदमै सहज र मिठो स्वादिष्ट खानाको पनि वातावरण गरिदिनु भएको छ हाम्रो दाजुले। भनी दाजुलाई नमस्कार गरे। दाइ, होटल कस्तो चल्दैछ?
होटल एकदम राम्रो, एकदम राम्रो।
के छ, कस्तो छ नेपालीहरूको चहल पहल कतिको छ?
ठिकै छ बाबु, एकदम ठिकै छ। हाम्रो नेपालबाट किनभने होइन, आज पनि आउने यिनीहरू हुन्, भोलि पनि आउने यिनीहरू हुन् होइन। यिनीहरूलाई राम्रो व्यवस्था, राम्रो सुविधा, यिनीलाई कोही चिज कमी नहोस्, म त यही चाहन्छु बाबु होइन।
हजुर हजुर
हाम्रो किनभने आउने पनि यिनीहरू हुन्, जाने पनि यिनीहरू हुन्, हो किन?
जाने हो
यिनले एउटाले खायो भने बाबु पहिला खाना सोध्छन् कस्तो छ के छ भनेर, एउटाले खाएपछि दुनियाँ भित्र उठ्छन् होइन बाबु।
हजुर भित्र घुस्छन्, एकदम राइट हो।
सोध्छन् उनीहरूले बाटा कस्तो खाना थियो, यहाँ कस्तो खाना थियो होइन।
हजुर हुँदैन
हुन्छ अब पाँच औँली बराबर हुन्न होइन, पाँच औँली बराबर हुन्न बाबु, फेरि पनि हामीले योभन्दा राम्रो कोसिस गर्दैछौँ।
नुन पनि कहिले धेरै हाल्दा एकदमै। हाम्रो दाजुले यो गोपाल ढाबा, यो ठाउँको नाम बरबालामा गोपाल ढाबा चलाउनुहुन्छ।
बरबला। हजुर
यदि कहिले आउन जाँदै हुनुहुन्छ भने त अब हुन त यहाँहरूले अब गाडीहरू आउनुहुन्छ, बाटोमा हिँड्दा पनि आउने तपाईँहरूको।
रमेश, स्टार्ट गर गाडी, स्टार्ट गर।
र खास गरिकन हाम्रो नेपालीहरूले आफ्नो नेपालीको लागि यो एउटा चाहिँ व्यवस्थित गर्ने एउटा वातावरण मिल्दा मलाई खुसी लाग्छ र हजुरलाई एकदमै धन्यवाद, साथै बधाई छ।
हजुर हजुर।
कहाँ पहुँचे?
यो गाडी स्टार्ट भइसकेको छ र ए बाबु हाम्रो उहाँ राजुको बुवा यतिखेर बस्दै हुनुहुन्छ। ल जानुहोस् जानुहोस्, हजुरहरूलाई जानुहोस्। र ट्राभल उहाँहरूको जेनिसा, I love you, love you, puppy गर, मुवा गर। यहाँ तपाईँहरूले यहाँ दिदी कमला दिदी, ल अब छुट्टीमा है, हुन्छ आमा है। ल सबैलाई मनिषा बाई, राम्रोसँग गए, याद गर्दै गरे है। ल ल, उता नानी, बाई, यहाँ बस्नु भएको छ जेनिसा। ल बाई है।